हुन्छ होला हौ भिडियो।
यो चाहिँ यो घाँटीको हड्डीमा अड्काएर तान्ने है। म चाहिँ टावेलले छोप्छु है, किनभनेदेखि अब हजुरहरू सबैले भिडियो गरिरहनु भएको छ होइन। म चाहिँ के छ भने यो प्रत्यक्ष देख्दाखेरि ए यस्तो रहेछ भनेर अर्काले थाहा पाउँछ। तबसम्म मेरो कीर्तिमान भएको छैन, मैले गरेको कामको मेरै नाममा हुनुपर्छ भन्ने मेरो कुरा हो है। अब हजुरहरूलाई भिडियो नगर्नुहोस् भन्दा पनि म सक्दिनँ। फर्स्टमा म यहीँ हालेर देखाउँछु एन्ड तर तपाईँहरूले यो नभनिदिनु कि यता घाँटीमा केही होला यताउता नभन्नु होला है।
छोड्दा
मलाई धेरै ब्लेम त्यसरी आउँछ। अनि यो तान्दाखेरि चाहिँ सास रोक्नुपर्छ, बाई चान्स बेहोस भयो भनेदेखि पानी ल्याएर चाहिँ नखनाइदिनु है, सास रोकेर गर्नुपर्छ है।
कति गाह्रो छ, जोखिम रहेछ बिचरा। अब म हातले तानु
तपाईँले हातले तान्दा पनि सक्नुहुन्छ। हातले तान्नु भन्नु।
हो त्यस्तो छ।
हजुर
मैले हातले तान्न आउँछ गाडी?
आउँदैन।
I don't know what's wrong with this ground. Slipper छ क्या, चिप्लो हुन्छ, बल लाग्छ सर, अनि ग्रिप बस्दैन क्या,
ल ताली बजाऊ है सबैले।
ग्रिप बसेन क्या सर, ग्रिपै भएन क्या, मतलब बुझ्नु भने त्यो चिप्लिन्छ क्या।
ओके ठिकै छ होइन? बुझ्यो, चिप्ल्यो, ठिकै छ। अब यतिसम्म भयो होइन?
म चाहिँ डिस्टेन्स कभर गरौँ भनेको हो होइन।
अनि यतिसम्म हुँदाखेरि सजिलो देख्न सक्यो नि होइन? अब प्रब्लम आउनु ठुलो कुरा होइन, प्रब्लम आइहाल्छ, सक्सेस हो।
यो त सक्सेस हो नि त।
दाइ ट्राई गर्नु ल, लास्ट पछाडिबाट गर्ने भयो है, ग्रिपै बसेन क्या, चिप्लिन्छ।
म एकताल हातले तानु के छुनु हुँदैन अहिले।
अब हाम्रो पालो छ फेरि पछाडिबाट ढाडको कापबाट पुनः यो गाडीलाई अगाडिसम्म तान्ने। अब हेरौँ कतिसम्मको सफल हुनुहुन्छ। उहाँको योभन्दा अगाडि गरिएको जुन छातीको करङबाट तानिएको गाडीको यो ग्राउन्ड अलिकति स्लिप भएको कारणले गर्दाखेरि, ग्रिप भएको कारणले उहाँको खुट्टा राम्रोसँग टेक्न सकिएन र उहाँको खुट्टामा एउटा खुट्टामा दाहिने खुट्टामा पोलियोको समस्या पनि रहेको कारणले गर्दाखेरि उहाँको खुट्टा राम्रोसँग टेकिन नसक्ने हुँदा यहाँको यो चिप्लो भागले गर्दाखेरि सफल हुन सकेन। तर पनि केही समयसम्म हामीले तानेको देख्यौँ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। यति पनि गर्न सक्ने हामीमा क्षमता नभए पनि उहाँमा भएको क्षमता हामीले देख्न सक्यौँ। पुनः हामी अब उहाँको पछाडिको ढाडको भागबाट तानेको हेर्न लाग्दैछौँ। उहाँ हुनुहुन्छ राजा थापा, जसलाई हामी गुगलमा राजा थापा सर्च गरेर उहाँको बारेमा थोरै जानकारी लिन पनि सक्छौँ।
यसको अझ माथि, अझ माथि।
राम सरको पावर पनि हेरिहालौँ।